प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। ना तो बल से, ना तो बल से, ना शक्ति से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा। ना तो बल से, ना तो बल से, ना शक्ति से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा। ये पहाड़ हट जाएगा, ये पहाड़ हट जाएगा, ये पहाड़ हट जाएगा, पर तेरे आत्मा के द्वारा। ना तो बल से, ना तो बल से, ना शक्ति से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा। ये पीड़ा मिट जाएगा, ये पीड़ा मिट जाएगा, ये पीड़ा मिट जाएगा, पर तेरे आत्मा के द्वारा। ना तो बल से, ना शक्ति से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा। ये तूफान थम जाएगा, ये तूफान थम जाएगा, ये तूफान थम जाएगा, पर तेरे आत्मा के द्वारा। परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ, शैतानको शिर कुचाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ, शैतानको शिर कुचाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशा, निराशामा होइन, आशामा जिउँदछु। निराशामा होइन, उनमा लुक्दछु।
निराशामा
होइन, आशामा जिउँदछु। निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु।
तपाईँलाई हामी पछ्याउँछौँ।
मनाऊ, परमेश्वरको विजय मनाऊ, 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 परमेश्वरको विजय मनाऊ। उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, परमेश्वरको विजय मनाऊ, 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 परमेश्वरको विजय मनाऊ, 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 परमेश्वरको विजय मनाऊ। उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, परमेश्वरको विजय मनाऊ, मनाऊ, परमेश्वरको विजय मनाऊ, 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 परमेश्वरको विजय मनाऊ। हालेलुया, महिमा राजालाई आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई जय भन्दा विजय, तपाईँ सबका परमेश्वर। जय भन्दा विजय, तपाईँ सबका परमेश्वर।
सबैजनालाई जय मसीह। सम्पूर्ण विश्वभरि छरेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई आज 22nd day भयो, 22 दिन भयो अनि हाम्रो यो फास्टिङ अनि प्रार्थना निरन्तर हामी अगाडि बढाइराखेका छौँ। अनि तपाईँ सबै अमेरिकामा दिदीलाई बिहान भइरहेको छ, म है देखिरहेको छु अमेरिकाका भाइहरू हामीसँग जोडिराख्नु भएको छ, युरोपबाट जोडिराखेको छ, अस्ट्रेलियाबाट जोडिराखेको छ है, एसियाका विभिन्न देशहरूबाट, भारतबाट, नेपालबाट, भुटानबाट है, हाम्रो सम्पूर्ण पहाडहरूबाट तपाईँ जोडिराख्नु भएको छ। परमेश्वरलाई महिमा होस् र यसरी नै जोडियौँ र प्रभुको राज्य ल्याउने कुरामा हामी सबैजना मिलिकन अगाडि बढौँ। अनि प्रभुले जुन कुरा यी दिनहरूमा बोलिराखेको छ अनि जुन कुरा तपाईँले मैले सिकिराखेको छौँ परमेश्वरको वचनबाट, अनि सिक्ने मात्र होइन तर त्यसलाई चलाउने व्यक्ति पवित्र आत्माले बनाइराख्नु भएको छ। र आज 22 दिन पुग्यो अनि अगाडिदेखि नै एउटा सिरिज सुरु भइरहेको छ। अनि त्यसमा के थियो भनेदेखिलाई नि हामी प्रभुसँग रहनुपर्ने कुराहरू है, अनि प्रभुले सिकाएको धेरै कुराहरू हामीले सिक्यौँ। 22 दिन सबै कुरा त अहिले भनिरह्यो भने त सायद 40 मिनट त त्यसमै बितेर जाला। तर म हिजोको कुरादेखि सुरु गर्दैछु। अनि हिजोको दिनसम्म आउँदै गर्दाखेरि त्यो सिक्रेट प्लेसमा, त्यो काउन्सिल रुममा पस्नुपर्छ जहाँ चाहिँ परमेश्वरको महिमा छ, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। त्यहाँबाट सुनिकन जब हामी पृथ्वीमा आउँछौँ त्यति बेला मात्र पृथ्वीमा हामी लडाइँलाई जित्न सक्छौँ, पृथ्वीमा अन्धकारका कुरालाई जित्न सक्छौँ, पृथ्वीमा नि रहेको हरेक दुष्टाइका सारा हात हतियारलाई हामी नाश गर्न सक्छौँ भन्ने कुरालाई नि म हिजोदेखि जोड दिइराखेको थिएँ अनि तपाईँले बुझ्नुभयो। म आज फेरि यहीँदेखि सुरु गर्दैछु। यदि तपाईँ काउन्सिल रुममा पुग्नुभयो, यदि तपाईँले त्यो कुरा आवाज सुन्ने व्यक्ति बनिनु भयो, तपाईँ पवित्र आत्माले भरेको व्यक्ति हुनुहुन्छ, तपाईँ येशू ख्रीष्टको रगतले किनेका व्यक्ति हो, तपाईँ सबै कुरा तपाईँलाई चाहिने, यदि तपाईँलाई चाहिने वचनले भनेअनुसार तपाईँले त्यसरी जिउने व्यक्ति तपाईँ बनिनु भयो अनि तपाईँ सबै कुरालाई नि सुन्ने व्यक्ति हुनुभयो। म एउटा यसलाई सजिलो भाषामा भनौँ नि, तपाईँ आत्मिक रीतिमा त्यो आयाममा पुग्ने व्यक्ति हुनुभयो भनेदेखिलाई नि अब त्यहाँदेखि अर्को लेभलको कुरा यस पृथ्वीमा सुरु हुन्छ। पहिला हामी स्वर्गीयमा उक्लिन्छौँ, स्वर्गीयको कुरालाई देखा पर्छौँ, त्यो उक्लिने एउटा प्रोसेस थियो, कसरी हामी पवित्र हुनुपर्ने, कसरी हामी स्वर्गीयको कुरा चिन्नुपर्ने, कसरी हामी वचनलाई याद गर्नुपर्ने, कसरी हाम्रो जीवनको सम्पूर्ण टन्टादेखि अलग हुनुपर्ने भन्ने कुरालाई हामीले जान्यौँ, हामीले त्यो कुरालाई बुझ्यौँ अनि त्यो महिमामा हामी पुग्ने सम्पूर्ण कुरालाई हामीले धारण गरिकन प्रभुको अनुग्रह, उहाँको रगतले हाम्रो त्यो अधिकार दिएको कारणले गर्दाखेरि हामी त्यो महिमाभित्र हामी पस्न सक्यौँ। जब त्यो महिमालाई हामी देख्छौँ अनि त्यो कुरालाई पक्रिकन यस पृथ्वीमा ल्याउँछौँ, त्यहाँदेखि अर्को जिम्मा सुरु हुन्छ, त्यहाँदेखि एउटा मिनिस्ट्री सुरु हुन्छ वास्तवमा, त्यहाँदेखि एउटा गर्नुपर्ने ठुलो कुरा सुरु हुन्छ, त्यहाँदेखि चाहिँ वास्तवमा भनौँ भनेदेखिलाई नि एउटा लडाइँ सुरु हुन्छ, त्यहाँदेखि एउटा ब्याटल सुरु हुन्छ। अनि त्यो लडाइँ चाहिँ अब बार बार म तपाईँलाई भनिरहेको छु, मासु अनि रगत भएको व्यक्तिहरूसँग होइन, कुनै राज्यहरूसँग होइन, कुनै पनि भाषा भाषी बोल्नेहरूसँग होइन, तर त्यो लडाइँ चाहिँ अन्धकार अनि प्रधानताहरूसँग लडाइँ सुरु हुन्छ। अनि त्यो लडाइँ चाहिँ नि तपाईँ नि मैले अब गर्ने समय आएको छ। तपाईँलाई थाहा छ, तपाईँ नि मलाई नि दोस्रो तिमोथीको किताब हेऱ्यौँ भनेदेखिलाई नि सायद 2 अध्याय हुनुपर्छ त्यहाँनिर नि। अब हामीलाई एउटा सिपाही भनेर भनेको छ, मलाई खुब मनपर्छ। पावलले तिमोथीलाई लेख्दै गर्दाखेरि नि यहाँ एउटा मजाको कुरा लेखेको छ भने दोस्रो तिमोथी सायद 2 अध्यायको म 3 पदलाई पढ्दैछु। ख्रीष्ट येशूको असल सिपाही चाहिँ मसँग कष्ट भोगा, आफूलाई सिपाहीमा भर्ना गर्नलाई खुसी तुल्याउने सबै सिपाहीले सेवाको यस जीवनमा टन्टसँग आफूलाई अल्मल्याउँदैन। सिपाही अल्मल्याउँदैन या संसारमा भुल। म आज यो सिपाहीलाई सङ्केत गरिकन भन्न चाहन्छु, यहाँनिर एउटा नि आर्मी भन्ने कुरा या वरियर भन्ने कुरा, लडाकु भन्ने कुरालाई नि सङ्केत गरेको छ बाइबलमा। अनि जब यो तिमोथीलाई नि पावलले यो कुरा लेख्दैछ, पावललाई भन्दैछ तिमी एउटा सिपाही, आफूलाई सिपाही जस्तो भनिराखेको। पावलको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई पावलको जीवन चाहिँ जब दमस्कसको बाटोमा येशूसँगको जब एन्काउन्टर भयो, जमका भेट भयो, त्यहाँदेखि उताको जीवनमा ऊ गइकन अरबामा 3 वर्ष सिकेको छ। उसले आफ्नो जीवनलाई सिक्ने क्रममा राखे। उसले प्रभुको वचन अनि पवित्र आत्माको त्यो गहिराइमा उसको जीवनलाई उसले गाडे। अनि उसको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई त्यहाँदेखि उता त्यो दर्शनदेखि, दर्शन पाएको दिनदेखि उता, सिकेको दिनदेखि नि यता भनौँ न, के गर्यो भनेदेखिलाई नि त्यो मान्छेले नि डरलाग्दो लडन्त लड्न पर्यो। त्यो व्यक्तिले आशिष कर्म गरे, कुटाइ पनि खाए, महिमाको कुरा आउँदैछ, जेलमा पनि पर्दैछ है। त्यो मान्छेले शक्तिको काम हुँदैछ, फेरि चुटाइ पनि खाँदैछ। अनि त्यो मान्छेले यो कुरा भने है, म ख्रीष्टको कैदी भनिकन भनेको छ त्यो मान्छेले, साङ्लोको सिपाही भनेर भनेको छ उसले आफूलाई। ऊ साङ्लोमा परे, वेदनामा परे, किन उसको दिन प्रतिदिन नि सुसमाचार, त्यो विजयको कुरा नि बोल्नको निम्ति उसको जीवनको बाटोहरू सजिलो थिएन। सुसमाचार ल्याउनको निम्ति नि उसको जीवनमा सबै ढोकाहरू खुल्ला थिएन। सुसमाचार ल्याउनको निम्ति उसलाई सबै कुरा चाहिँ बाटोहरू नि त्यो फुल बिछाएको जस्तो बाटोहरू थिएन। तर उसको जीवन चाहिँ त्यो रकी वेबाट भइकन हिँडे, काँडाको बाटोबाट हिँड्नु पर्यो। हो, त्यो एउटा भनौँ न, त्यो काँडाको बाटो पनि खाली खुट्टा हिँडेको जस्तै उसलाई बिझाउने कुरा थिए, उसलाई रोक्ने कुरा थिए, उसलाई चोट पार्ने कुरा थिए। उसको जीवनमा नि धेरै सङ्घर्ष, धेरै कुराले उसको जीवनलाई रोक्ने कुराहरू थिए। तर मजाको कुरा के हो भनेदेखिलाई नि उसले त्यो यात्राले पुरा गरे मेरो प्रियहरू। यसकारण त त्यो मान्छेले भन्न सके त, त्यो मान्छेले यो गवाई दिन सके, मलाई खुब मनपर्छ। दोस्रो तिमोथीको किताब त्यसको 4 अध्यायमा नि मलाई खुब मनपर्छ। यो मान्छेले अन्तिम समयमा नि यो मान्छेले यो गवाईलाई दिन सक्यो, किनभने त्यो मान्छेले विजय पाएको। त्यो मान्छेको विजय सजिलो थिएन, त्यो मान्छेको विजय नि मैले भने आनन्दमय थिएन, रमाण थिएन। त्यहाँनिर नि उसलाई साथ दिने धेरै व्यक्तिहरू थिएन। अन्तिम दिनहरूमा उसलाई त्यागिदिए, उसलाई छोडिदिए, उसँग धेरै कुराहरू टुक्रेर गए। तर मजाको कुरा के थियो भनेदेखिलाई नि ऊ त्यो सिपाही हो जुन कामको निम्ति येशू ख्रीष्टले उसलाई नियुक्त गरेको, जुन कामको निम्ति उसलाई प्रकाश दिएको छ, जुन कामको निम्ति उसलाई वरदान दिएको छ, जुन कामको निम्ति उसलाई अभिषेक गरेको छ, जुन कामको निम्ति उसलाई नि खटाएको छ, जेन्टल्सहरूको निम्ति नि सुसमाचार सुनाउने निम्ति, त्यो काम उसले पुरा गरे, पुरा गरे। उसको हिसाबमा नि त्यो लडन्त उसले लडे। अनि त्यो लडन्त नि म यो कुरा ठान्छु, उसले त्यसमा विजय पनि पाए। हो, जेलमा जानु पर्यो, अघि नै मैले भने कष्ट थियो उसको जीवनमा, थुप्रो कुराहरू थिए। तर मजाको कुरा नि यस मान्छेले अन्तिम दिनमा त्यो दौडलाई सिद्ध्याएर त्यो जर्नीलाई पुरा गरिकन त्यो मान्छेले नि पावलले एउटा शक्तिशाली गवाईलाई दिन सक्दछ। पावलले आजको मण्डलीलाई, आजको नि युवाहरूलाई, आजको हाम्रो नेपाली जातिलाई नि एउटा चुनौतीको वचन पनि छोडिराखेर गएको छ। त्यो चाहिँ के गवाई भन्यो भनेदेखिलाई नि उसले आफ्नो गवाईलाई यसरी भन्दैछ। म 4 अध्यायको नि दोस्रो तिमोथी त्यसको 4 अध्यायको नि म 6 पददेखि पढ्दैछु। यहाँ यसो लेखेको छ, किनभने म त अपित हुँदैछु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्धाएको छु र विश्वासलाई बचाइराखेको छु। मैले उत्तम लडन्त लडेको छु, अब मेरो घिच्रो काटिने बेला आएको छ, अब म बलिदान हुने बेला आएको छ। बलिदान हुने बेलामा नि उसले विजयको गथाला गर्दैछ। बलिदान हुने बेलामा नि उसले रिग्रेट गरेन, रियलाइज गरेको छैन। बलिदान हुने बेलामा नि उसले पश्चाताप गरिकन यो भनेको छैन, प्रभु मैले जीवनमा थुप्रो मिस्टेक गरेँ होला, तर अब बलिदान हुने बेलामा अब नेरो राजाको म कैदमा छु, यो मान्छेले अब मलाई मार्छै मार्छ, यो मान्छे दुष्ट छ, म मर्छै मर्छु यसको कैदमा, तर मलाई क्षमा गरिदिनुहोस्, मेरो पापहरू नसम्झिनुहोस्। यो मान्छेले अन्तिम दिनमा उसको पापलाई गन्ती गर्न परेन मेरो प्रियहरू। उसले गरेको भुललाई गन्ती गर्न परेन, उसले गरेको नि जीवनमा नि गरेको पापलाई नि प्रभुको अगाडि ल्याउन परेन, किनभने उसले पाप अनि अधर्मको कुरालाई, उसले बन्धनको कुरालाई, उसले रोकावटलाई, उसको जीवनमा हुने लडाइँलाई नि उसले जितिकन ऊ चाहिँ अगाडि आएको व्यक्ति थिए। उसले जितेको कारणले गर्दाखेरि त्यो दिन उसको जीवनमा नि रियलाइज छैन, त्यो दिन उसको जीवनमा नि त्यो पश्चाताप भन्ने कुरा छैन, तर त्यो दिन चाहिँ उसको जीवनमा चाहिँ रमाट छ, रमाट छ, किनभने उसले दौडलाई सिद्ध्याएको छ। उसले यो कुरा भन्दैछ, मेरो विश्वासलाई मैले बचाइराख्न सकेको छु, मैले दौडलाई सिद्ध्याएको छु। 8 पदले साह्रो मिठो कुरा भन्छ। यो मान्छेले के भन्दै होला, 8 पदले यो कुरा भनिरहेको छ, तब उत्तम लडन्त यहाँनिर चाहिँ त उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई र मलाई मात्र होइन उहाँका आगमन प्रिय मान्यहरूलाई समेत दिनुहुनेछ। यो मान्छेले मुकुटलाई देखेको छ, यो मान्छेले भेट्नाले यो मान्छेले रिवार्डतर्फ लिएर आउँदैछ। यो मान्छेले जुन चाहिँ कुरालाई देखे नि, यहाँनिर म एउटा यो अब जुन शिक्षालाई म तपाईँलाई सिकाउँछु नि, यो व्यक्तिको जीवनबाट हामीले मजाले बुझ्न सक्छौँ। महिनामा बस्ने मान्छे येशू ख्रीष्टलाई देखे दर्शनलाई, त्यो सबै कुरालाई देखिकन नि त्यो मान्छेले हननियाले प्रार्थना गरेको छ, उसको आँखाका चिप्रा खसे, पवित्र आत्माले भरिए, अरबामा गए। यो मान्छेले आफूलाई नि त्यो हाइडिङ प्लेसमा राखे, उसले सिके आत्माको कुरालाई उसलाई तालिम गरे प्रभुसँग, अनि उसको जीवनलाई घनिष्ठ सम्बन्धमा राख्यो। बाइबलले यो विषयमा बेसी बताउँदैन, तर ती 3 वर्ष बादमा जब यो मान्छे निक्लिने, यो मान्छे चाहिँ एउटा सिपाही बनिएको छ, यो मान्छे चाहिँ एउटा शक्तिशाली व्यक्ति बनेको छ, यो मान्छे चाहिँ अब कष्ट भोग्न तयारी भएको छ। अनि यो मान्छेको जीवनको अन्तमा आइपुग्दाखेरि यो मान्छे कस्तो भइरहेको छ भनेदेखि यो मान्छेले यो कुरा भन्दैछ, म मर्दैछु तर अब मेरो निम्ति चाहिँ मुकुट राखेको छ। वाह, कस्तो मजाको कुरा। एउटा विश्वासीले नि अन्तिम दौडमा भन्ने दौड यो होइन, कस्तो अगाडि सुरु गरेको थियो, बिचरा लडेछ, बिचरा पतित भएछ, बिचरा यस्तो भएछ भन्ने पावलको जीवनमा छैन। तर पावलले घोषणा गर्दैछ, पावलले यङ तिमोथीलाई भन्दैछ, ओ तिमोथी, म त मर्दैछु, तिमीलाई थाहा छ, तर तिमीलाई थाहा छ मैले नि मेरो दौडलाई मैले पुरा गरेको छु। मेरो प्रियहरू, जीवनमा नि प्रभुले दौडाइ राख्नु भएको छ। महिमामा पुगिकन नि तपाईँ मेरो जीवनमा नि त्यसको अन्त होइन। महिमामा पुग्ने क्रिस्चियन जीवनको अन्त होइन, दर्शनलाई देख्ने क्रिस्चियन जीवनको अन्त होइन, प्रकाश पाउनु क्रिस्चियन जीवनको अन्त होइन मेरो प्रियहरू। तर त्यहाँदेखि चाहिँ सेवकाई सुरु हुन्छ, त्यहाँदेखि चाहिँ एउटा यात्रा सुरु हुन्छ, त्यहाँदेखि चाहिँ तपाईँ म चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जब पावलको जीवन नि ती सबै कुरालाई देखे अनि पावल चाहिँ अगाडि बढ्ने व्यक्ति बनिने मेरो प्रियहरू। यो मान्छे नि त्यो जीवनको यात्रामा अगाडि बढ्दैछ, दो रोक्दैछ, दो उसको जीवनमा थुप्रो कुरा भएछ, अगाडि साङ्ला छ, अगाडि उसको जीवनमा वेदना छ, अगाडि उसको जीवनमा सतावट छ, अगाडि उसको जीवनमा खिसी चिउरीका कुरा छ, अगाडि उसको जीवनमा थुप्रो कुरा छ। तर महिमालाई देखेको मान्छे हो, महिमालाई देखेको मान्छे हो, येशू ख्रीष्टको आवाजलाई सुन्ने मान्छे हो। यो मान्छे कुनै कुराले रोक्न सकेन, किन त्यो कुरालाई देखेको कारणले गर्दाखेरि उसले त्यो कष्टलाई सहन सके, त्यो कुरालाई देखेको कारणले गर्दाखेरि ऊ अगाडि बढ्न सके, त्यो कुरालाई देखेको कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा गवाई दिन सके। मेरो प्रियहरू, जब पावलको जीवनमा हामी देख्छौँ नि, त्यसले हाम्रो जीवनमा चुनौती दिन्छ। यो अध्यायले हाम्रो जीवनमा नि एउटा नयाँ शक्तिमा, नयाँ सामर्थ्यमा नि हाम्रो जीवन अगाडि बढाएर लान्छ। आज तपाईँसँग नि मैले प्रचार गर्न लागेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, जब तपाईँ मैले त्यो महिमालाई देख्यौँ, अब यात्रा सुरु हुन्छ। पावलको यात्रा सुरु भयो। तपाईँले मेरो जीवनको हरेकको जीवनको यात्रा छ, भोलिको दिनको यात्रा छ, पर्सिको दिनको यात्रा छ। 2020, 2021, 2022, त्यहाँदेखि उताको जीवनको कति वर्ष अगाडि छ। जबसम्म प्रभुको आगमन हुँदैन तबसम्मको यात्रा छ। जबसम्म मृत्युले तपाईँले मलाई बोलाउँदैन तबसम्म यात्रा छ मेरो प्रियहरू। हौ, यो यात्रामा चाहिँ आज सामर्थ्यले भरेको मान्छे, आत्माले चलाएको मान्छे चाहिँ नि लडाइँको निम्ति उभिन सक्न पर्छ। यो दिन प्रतिदिनको यात्रामा चाहिँ लडाइँ छ मेरो प्रियहरू। दिन प्रतिदिनको यात्रामा चाहिँ तपाईँ म तयारी हुन सक्नुपर्छ। पवित्र आत्माको शक्ति सामर्थ्य तयारी भइसकेको छ नि, घरमा बस्ने होइन, लुक्ने होइन, त्यहाँनिर आफूलाई आफूलाई एकैचोटि मात्रै जिउने, आफ्नो सेल्फिस जिउने व्यक्ति हुनु हुँदैन मेरो प्रियहरू। जाति बचाउनका निम्ति यात्रामा अगाडि निक्लन सक्नुपर्छ। मर्दै गरेका आत्माको निम्ति बचाउन निम्ति अगाडि निक्लिन पर्छ। रिस्क लिने पुस्ता खडा हुन पर्छ मेरो प्रियहरू। रिस्क टेकर मान्छेहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ, जसले चाहिँ रिस्कलाई लिन सक्छ, जसले चाहिँ त्यो कुरालाई बोक्छ नि, त्यो मान्छेले चाहिँ अब फरक पार्न सक्छ प्रियहरू। अब नि तपाईँ लुकेर, हामी लुकेर हामी सक्दैनौँ मेरो प्रियहरू। अब हामीले एक्लै अर्कालाई लडाएर हामी सक्ने होइन, लडाइँ त्यसरी जितिँदैन। लडाइँ चाहिँ अब रिस्क लिकन अगाडि फिल्डमा निक्लिने आएको समय आएको छ। अनि किन भनेदेखिलाई नि त्यो फिल्डमा निक्ल्यो भनेदेखिलाई मात्रै हामीले नि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा त्यहाँनिर पुरा हुन्छ। त्यहाँनिर मात्रै आश्चर्य कर्म हुन्छ। जहाँनिर चाहिँ खाँचो छ त्यहाँ पुग्दाखेरि मात्रै आश्चर्य कर्म हुन्छ। जबसम्म एउटा उदाहरण दिन चाहन्छु, जबसम्म हामी हस्पिटलमा पुग्दैनौँ या बिरामी कहाँ पुग्दैनौँ, आश्चर्य कर्म चाहिँ घरभित्र हुँदैन मेरो प्रियहरू। आश्चर्य कर्म चाहिँ खाँचो भएको ठाउँमा पुरा हुन्छ। आश्चर्य कर्म चाहिँ समस्या जहाँनिर छ त्यहाँनिर प्रभुले नि समस्यालाई पुरा गरिकन नि अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। इजरायलीहरूको जीवनमा आज हामी हेरौँ, आज हामी हेर्न लागेको छौँ इजरायलीहरूको जीवनमा नि परमेश्वरले मिश्रको दासत्वबाट उहाँलाई बोलाए, मोसालाई दिइकन शक्तिशाली अगमवक्ता दिइकन निकालेर लिएर आए। तर प्रतिज्ञाको मुलुकमा नि गनगन थुप्रो कुराले गर्दाखेरि नि उनीहरू प्रतिज्ञाको मुलुकमा पुग्न सकेन। उनीहरूको जीवनको यात्रा चाहिँ विजयको यात्रा हुन पर्थ्यो, तर उनीहरूको जीवनको यात्रा चाहिँ गनगनको यात्रा थियो, कम्प्लेनको यात्रा थियो, गुनासोको यात्रा थियो। अनि त्यो यात्रामा चाहिँ उनीहरूले थुप्रो भुलहरू गरे। हामीलाई थाहा छ कतिजनाले नि त्यो उजाड स्थानमा मर्न पर्यो। नयाँ पुस्ता, कलिलो पुस्ता, जो श्रापदेखि अलग भएको पुस्ता जब खडा भए, यहोशूलाई भने अब चाहिँ तैँले प्रतिज्ञाको मुलुकमा लानुपर्छ। अनि यहोशूको नेतृत्वमा उनीहरू अब प्रतिज्ञा मुलुकमा आइपुगेको छ। तर प्रतिज्ञाको मुलुक नि त्यो सातवटा देश परमेश्वरले दिँदै हुनुहुन्छ। तर त्यो सातवटा देश नि परमेश्वरले नि दुध र मह बग्ने देशमा नि मजाले गइकन नि आयो, प्रतिज्ञा गरेको यो हो, अब्राहम हिँडेको बाटो यो हो, अब्राहमलाई प्रतिज्ञा तेरो आउने भावी पुस्तालाई दिन्छु भनेको हामीले प्रतिज्ञाको भूमिमा टेक्यो, मजा आयो। त्यसरी नि त्यो भूमि नि पाउनेवाला थिएन। तर त्यो भूमि चाहिँ अलरेडी दैत्यहरूले कब्जा गरिसकेको थियो। दो प्रतिज्ञाको हो, तर कसैले अकुपाई गरिरहेको छ।
जो परमेश्वरले बनाउनु भएको हो, जो त्यो सबै योजना परमेश्वरको योजनामा छ, ती सारा देशहरू चाहिँ परमेश्वरले इजरायली जातिलाई दिनुहुन्छ। तर हेर्नुहोस् त, इजरायली जाति आउनुभन्दा अगाडि नै नि कसैले त्यसलाई अकुपाई गरिरहेको छ, कसैले ओगटेको छ त्यहाँनिर। अब त्यो लिनको निम्ति के हुनेवाला छ? प्रतिज्ञा मसँग छ, राइट मसँग छ, अख्तियार मसँग छ, तर मैले जीवनमा चाहिँ अब एउटा काम छ। त्यो काम चाहिँ के हो भनेदेखि नि म चाहिँ लडाइँ लड्नुपर्छ। यदि म यहोशू भने मैले लडाइँ लड्नुपर्छ। अनि यहाँनिर आउँदै गर्दाखेरि म बाइबलको यो खण्डबाट आज प्रचार गर्दैछु। अनि यहाँनिर नि यहोशूको किताब त्यसको 3 अध्याय, यहोशू 3 अध्यायको नि यहाँनिर 10 पद, 3 को 10 पदलाई म आज प्रचार गर्दैछु। यहाँनिर यसै लेखेको छ, एउटै पदलाई म प्रचार गर्दैछु, सायद आज भोलि यही कुरा कन्टिन्यू नै हुन्छ, सायद मेबी प्रभुले कतिसम्म लामो हुन्छ मलाई थाहा छैन, तर पवित्र आत्माले जति भन्नुहुन्छ हामी त्यहाँसम्म जानेछौँ। यहाँनिर लेखेको छ, फेरि येशूले भने, जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ भन्ने के तिमीहरूले यसैबाट थाहा पाउनेछौ, र उहाँले निश्चय तिमीहरूको सामनेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबूसीलाई धपाउनुहुनेछ। परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ। निश्चय नै परमप्रभुले तिमीहरूको बीचबाट के गर्नुहुन्छ? यी जातिहरूलाई धपाउनुहुन्छ। अब यहाँ हेर्नुहोस्, प्रतिज्ञाको मुलुकमा आइपुग्दैछ, यर्दन नदी तर्नको निम्ति तर्खर भयो, अब सबै कुरा रेडी छ, सुन्नुहोस् है। तर पारी चाहिँ के छ? प्रतिज्ञा हो, तर पारी लडाइँ पनि छ। पारी विजयको देशमा आउँदैछौँ, अगमबानी बोलेको समयभित्र पुरा हुने समयभित्र आउँदैछौँ, तोकेको काइरो समयभित्र अब पस्दैछौँ। अहिलेको भाषामा हामी भनौँ भने सजिलो हुन्छ, तर नि त्यहाँ चाहिँ लडाइँ छ। तोकेको समय आउँदै गर्दाखेरि, उहाँले छानेको समय आउँदै गर्दा चाहिँ के हुन्छ? लडाइँ छ मेरो प्रियहरू। अनि यहाँनिर नि यदि यी यहोशूहरूले, सारा इजरायलीले नि उसको शत्रुले नचिनेको भए, यदि उनीहरूको शत्रुको जीवनमा नि कस्तो दुष्टले उनीहरूलाई भरेको छ भन्ने थाहा छैन भन्ला नि, उनीहरू गइकन त्यहाँनिर केही पनि गर्न सक्दैन। त्यो शत्रुलाई उनीहरूले चिनेका थिए, त्यो शत्रुलाई उनीहरूले बुझेका थिए, अनि उनीहरूलाई थाहा पनि थियो त्यो देश चाहिँ त्यस्तो सजिलो प्रकारले नि हामीले ल्याउन सक्दैनौँ। त्यो देशमा चाहिँ के गर्नुपर्छ? युद्ध छ, लडाइँ छ। मेरो प्रियहरू, आज तपाईँको जीवनमा नि तपाईँलाई परमेश्वरले ठुलो ठुलो कुराहरू दिन सक्नुहुन्छ, परमेश्वरले अचम्मको कुराहरू गर्नुहुन्छ, उहाँले सामर्थको कुराहरू गर्न सक्नुहुन्छ, उहाँले अभिषेक गर्ने भरिपूर्ण कुराहरू दिन सक्नुहुन्छ, उहाँले आश्चर्य कर्मको कुरालाई गर्न सक्नुहुन्छ। तर के तपाईँ लडाइँ गर्नको निम्ति तयारी हुनुहुन्छ? के त्यो देशलाई पोजेस गर्नको निम्ति तपाईँ खडा हुनुहुन्छ? के तपाईँ परमेश्वरका पवित्र आत्माको साहस अनि निडर भइकन तपाईँ खडा हुने? चोइस तपाईँको हातमा छ मेरो प्रियहरू। जबसम्म तपाईँले निर्णय गर्नुहुन्न, जबसम्म तपाईँ तयारी बनाउनुहुन्न, जबसम्म तपाईँले भन्नुहुन्न म लडाइँ गर्नुको निम्ति तयारी छु, हो जुन चाहिँ प्रतिज्ञा मेरो जीवनमा बोलेको छ, जुन चाहिँ मेरो जीवनमा दिएको सेवकाई छ, म त्यो कुरालाई हासिल गर्छु। दो त्यसमा लडाइँ नगर्न परोस्, त्यसमा दुष्ट आत्माको कुरालाई नाश किन गर्न नपरोस्, म तयारी हुन्छु भनेर तपाईँले भन्नुभयो भने नि तपाईँले त्यो कुरालाई गर्न सक्नुहुन्छ। आज मैले यहाँ प्रचार गर्दै गरेर तपाईँले भन्नुहुन्छ होला कतिजनाले, म यसलाई आत्मिक तौरमा अब बुझाउने कोसिस गर्दैछु। सिल्वानस, के आज कनानी, हित्ती, एमोरी, गिर्गासी, परिजी छैन त हाम्रो बिचमा? यहोशूले पनि त्यो दिन त्यो जातिलाई देखेर लडाइँ गरेको थियो। आज म जातिको कुरा गरेको होइन मेरो प्रियहरू, म आज त्यो स्पिरिटको कुरा गर्दैछु जुन चाहिँ स्पिरिट, ती मान्छे त मरे नि त्यही दिन, इजरायलीले जिते, हामीलाई थाहा छ। यहोशूको किताब पढ्दाखेरि कतिजना उनीहरूलाई नाश पारे, अधिकार गरे, त्यो ल्यान्डलाई उनीहरूले पोजेस गरेको छ, हामीलाई थाहा छ। तर ती शरीर त मरे ती दुष्टहरूको, तर आज यो स्पिरिटले नि चर्चलाई बिथोलिरहेको छ। आज उनीहरू शारीरिक कुरामा छैनन्, तर त्यो सातवटा आत्माले नि आज यस संसारलाई पिराइराखेको छ। तपाईँ जबसम्म शत्रुलाई चिन्नुहुन्न, मुक्का कहाँ हिर्काउने त? यदि तपाईँको ओपोनेन्टलाई तपाईँले चिन्नुहुन्न भने तपाईँले बक्सिङ कहाँ हिर्काउने त? तपाईँले पावलले भन्छ नि, मैले हावामा मुक्का हिर्काउँदिनँ, मुक्का नि निशानामा हिर्काउनु पर्ने हुन्छ। त्यो निशाना नि तपाईँले शत्रुलाई चिन्नु भएन भनेदेखिलाई नि तपाईँले कसँग लडाइँ गर्ने? यदि त्यो आत्मालाई तपाईँलाई चिन्नु भएन भने तपाईँको लडाइँ बेकारमा जान्छ। तपाईँले कसँग स्पिरिचुअल वारफेयर गर्ने? तपाईँ कसलाई चाहिँ तपाईँ बाँध्ने यदि तपाईँले त्यो आत्मालाई नै चिन्नुहुन्न? मेरो प्रियहरू, आज तपाईँले मैले चिन्न जरुरी छ। यी आत्माको विषयमा आज म चर्चा गर्दैछु। नि यी आत्मा चाहिँ के हुन् भनेदेखिलाई पहिला चाहिँ कनानी आत्मा।
म यसको जातिको कुरा गर्दिनँ, त्यो जाति बाइबलभरि छ नि, तपाईँले हुन्छ यो जाति कहाँबाट आएको, कसको डिसेन्डेन्ट हो, सबै तपाईँले बुझ्नुहुन्छ। म त्यो जिनोलोजीपट्टि जाँदिनँ, त्यो तपाईँको बातमा तपाईँ आफै स्टडी गर्नुहोस्। तर म स्पिरिचुअल साइडपट्टि जाँदैछु, म अहिले नै भन्दैछु स्पिरिचुअल साइडपट्टि जाँदैछु। जुन चाहिँ स्पिरिटहरूले चाहिँ, जुन चाहिँ आत्माले चाहिँ यस पृथ्वीलाई दुःख दिइराखेको छ, जुन कुरा चाहिँ हामीले देख्नै सकेको छैन। हिजो पनि मैले प्रचार गर्दै थिएँ, मान्छेभित्र भूतात्माले पोजेस भइराखेको छ, मान्छेभित्र त्यो क्षेत्रहरूलाई अन्धकारको शक्तिले बाँधिरहेको छ, क्षेत्रहरूलाई दुष्टले जितिराखेको छ। तर कसरी त लडाइँ गर्ने त? कसरी त्यो प्रिन्सिपालिटिजलाई चिन्नु? कसरी त्यो भूतात्मालाई हामीले चिन्नु? कसरी त्यो भूतात्माको विषयमा हामीले लडाइँ त गर्नु? यदि तपाईँले चिन्नु भएन भने त्यो आत्मा चाहिँ के हो, कसरी मान्छेले बिथोल्दैछ, कसरी चर्चभित्र पसिकन त्यसले काम गर्दैछ, कसरी मान्छेको जीवनमा त्यो आत्माको स्वभाव चाहिँ नि मान्छेले गलत प्रकारले पक्रिकन उनीहरूले लागिरहेछ। यो त एउटा मान्छेको स्वभाव हो, मान्छेको व्यवहार हो भने कसरी तपाईँले भन्नुहुन्छ यो भूतात्माको व्यवहार हो, यो चाहिँ पवित्र आत्माको, यो चाहिँ भूतात्माले चलाएको, यो पवित्र आत्माले चलाएको, यो भूतले दुःख दिँदैछ, यो चाहिँ यीशु प्रभुबाट आएको, कसरी चिन्ने त मेरो प्रियहरू? जबसम्म यो आत्मालाई तपाईँले मैले चिन्दैनौ नि, तपाईँले मैले लडाइँ गर्न सक्दैनौँ मेरो प्रिय। यसकारण तपाईँले म तयारी हुनुपर्छ, यसकारण तपाईँले म चाहिँ अब अगाडि बढ्नुपर्छ। तपाईँले मैले जानेर बस्ने होइन, तर लडाइँको क्षेत्रमा अगाडि बढ्नुपर्छ मेरो प्रियहरू। अब लडाइँ चर्को इन्टेन्स ब्याटल सुरु हुँदैछ। मासु अनि रगतसँग होइन, मान्छेसँग होइन, कुनै जातिसँग होइन, कुनै राष्ट्रहरूसँग होइन, कुनै धर्महरूसँग होइन, तर अन्धकार अनि प्रधानताहरूसँग अब लडाइँ सुरु हुँदैछ। भूतात्माहरूसँग लडाइँ सुरु हुँदैछ। त्यो लडाइँ नि सजिलो लडाइँ होइन, त्यो लडाइँ नि सजिलो प्रकारले गर्नु सकिँदैन। यसकारण आज तपाईँले अगाडि बढ्नु, शत्रुलाई चिन्न जरुरी छ। जबसम्म त्यो शत्रुको विषयमा तपाईँले जान्नुहुन्न, त्यो शत्रुको विषयमा तपाईँले कसरी हतियार बनाउने, कुन चाहिँ हतियारले त्यसलाई प्रहार गर्ने, तपाईँले चिन्न जरुरी छ, तपाईँले चिन्न जरुरी छ। यसकारण आज पहिलो म कनानी आत्माको विषयमा चर्चा गर्दैछु। समय धेरै बित्दैछ, तर म एउटा आत्मालाई चाहिँ पक्कै सक्छु, किन सातवटा आत्माको कुरा छ, तर म एउटालाई आज क्यानानाइट्सको मिनिङ्स भनेको त ट्राफिकर हो, डिल गर्ने हो है, ट्रेड गर्ने भनेको इलिगल प्याडलर पनि भन्छ। यहाँनिर यो भनेको चाहिँ के हुन्छ, कनानी भनेको चाहिँ नि बिजनेस गर्ने, डिल गर्ने, सुन्नुहोस् है। अनि डिल गर्ने भनेको कुरामा चाहिँ नि यो गर्छस् यो दिन्छु, यो दियो भने यो दिन्छु, किनबेच गर्ने, या तपाईँको जीवनमा नि खोज्नु चाहने, लुट्ने है, केही कुरा ल्याएर तपाईँलाई नराम्रो कुरा लिएर आउने, यो आत्मा चाहिँ एउटा बिजनेस गर्ने भूतात्मा हो। मैले यसरी सजिलो भन्नुपर्ने यसरी भन्नु सकिन्छ। किन भन्दैछु भनेदेखिलाई नि यसलाई चाहिँ हामी बुझ्नु सजिलो हुन्छ। यसले चाहिँ किनबेच गर्छ। अब मजाले बुझ्नुहोस् है, यसले चाहिँ किनबेच गर्छ। अनि कसरी किनबेच गर्छ भनेदेखिलाई नि यसले चाहिँ नि हाम्रो आत्मासँग नि किनबेच गर्छ। सुन्नुहोस् कसरी भनेदेखिलाई नि नम्बर 1 कुरा, यो आत्माले चाहिँ के गर्छ, म तँलाई नि यो कुरा दिन्छु। अहिले तपाईँलाई थाहा छ साधारण मान्छे कसरी भूतात्माको गिरफ्तमा आउँदैछ। साधारण मान्छे, यी परमेश्वरले मान्छेलाई बनाउँदाखेरि उहाँको स्वरूपमा बनाउनु भयो, तर उहाँले जीवनको सास फुकिकन आत्मा भएको मान्छे हो हामी, शरीर प्राण आत्मा भएको मान्छे। तर यो शरीर प्राण आत्मा भएको मान्छेभित्र कसरी भूतात्मा आएर बसे त? यो चाहिँ बिजनेस गर्दाखेरि हो। बिजनेस, शैतानले नि बिजनेस गर्न लाउँछ। शैतानले जहिले पनि डिल गर्न लाउँछ तपाईँलाई। शैतानले डिल गर्न लाउँछ। ड्रग एडिक्ट कति बेला बनिन्छ भनेदेखिलाई नि शैतानले भन्छ, एउटा ड्रग्सलाई एउटा उदाहरण लिन्छु है त, यहाँ त छैन रहेछ। एउटा ड्रग्स छ भने के हुन्छ, यो चाहिँ एसपी हो, यो चाहिँ बिएस हो, ड्रग एडिक्टहरूलाई सबै छ, ब्राउन सुगर हो, यो चाहिँ म्यारोजोना हो, गाँजा हो। झट्टै तान्छस् नि, त्यो त माथि स्वर्गमा पुगेको कस्तो हुन्छ, उडेको कस्तो हुन्छ, हान्छस् हान्छस्, डिल हुन्छ। बस एकजना भन्दैन, डिल हुन्छ। त्यो आत्माले के गर्छ, डिल गर्न थाल्छ। अनि जब त्यो आत्माले डिल गर्छ नि, त्यो मान्छेलाई के हुन्छ नि, हो स्वर्ग पुगेको जस्तो हुन्छ, मजा आउँछ। कसको फोन बज्दैछ? अफ गर। कसको फोन हो? सबै फोन स्विच अफ। के हुँदैछ? त्यो भूतात्माले मजाको कुरा लिएर आउँछ। मान्छेले लिएर आउँछ नि, मान्छे नै छ। प्याडलर आज ड्रग बेच्नेहरू मान्छे नै हो सबैजना, उनीहरू पैसाको लागि गरेको भन्छ के हुन्छ, तर त्यो सबै कुरा नि त्यो बेच्ने मान्छेलाई पनि थाहा छ। म एक दिन यो ड्रग एडिक्टको बिचमा नि मैले गस्पल सुनाउँदै थिएँ, अनि मैले उनीहरूलाई एउटा प्रश्न सोधेँ, मलाई पवित्र आत्माले सोध्न मन दिनुभयो। मैले भने, भाइहरू म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले नि मृत्यु दिने कुरा यति बेसी बेच्दै हुनुहुन्छ, यो ड्रग चाहिँ सबै मृत्यु दिन्छ भनेर तपाईँलाई थाहा छ, तर आज म तपाईँलाई एउटा प्रश्न सोध्छु भने के तपाईँको जीवनबाट चाहिँ नि कहिले पनि लाइफ ल्याउने कुरा चाहिँ दिनुभएको छ भने? सबैजना कोही रुँदै थियो, कोहीले मलाई टुलटुल हेरिरहेको थियो, कसै घोप्टो परिरहेको थियो, कसैको पनि उत्तर थिएन। अनि मैले त्यो दिन चाहिँ यो कुरा भन्थेँ, संसारमा नि नाश गर्ने कुरा यति बेसी छ जो चाहिँ तपाईँले चलाउँदै हुनुहुन्छ, तर मसँग चाहिँ नि जीवन दिने कुरा छ। त्यो जीवन दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर मैले भन्दै थिएँ। मैले किन यो कुरा भन्दै थिएँ भने नि, संसार चाहिँ नाश हुने कुरा चाहिँ डिल गर्छ, अनि नाश हुने कुरालाई मान्छेलाई थाहा छ त्यसले नाश हुन्छ। यहाँ हाम्रो सबै अहिले यहाँनिर तपाईँले यहाँ चारजना गीत गाउँदै गरेको देख्नुभयो, वर्सिप गर्दै थियो, त्यो चारैजना ड्रग एडिक्टहरू हो, अहिले होइन पहिला थियो। त्यो चारैजनाले नि आफ्नो आत्मा नि शैतानलाई दिएको, आफ्नो आत्मालाई नि शरीरलाई शैतानको मन्दिर बनाए, ड्रग्सको मन्दिर बनाए। यो कनानी आत्माले चाहिँ नि डिल गर्छ, तँलाई ड्रग्स दिन्छु, ट्रिप दिन्छु तँलाई, तँलाई मजा आउँछ। त्यो मजा चाहिँ प्रभुको उपस्थिति हुन्छ मेरो प्रियहरू। तर त्यसैको डुप्लिकेट, त्यसको डुप्लिकेट के गर्दैछ, तपाईँलाई नि मजा दिन्छु, खान्छस् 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 खान्छस्, ब्रेनको नि न्युरोटक्सिन अलिकति बढाइन्छ, हाई भए म के को हाई हुन्थ्यो, भुइँमा हुन्छ एकछिनमा, के को हाई हुन्थ्यो, बाटोमा काम गर्नुपर्छ। त्यसले नि हाम्रो शरीरलाई डिल गरेन, तर त्यो ड्रगले नि आत्मालाई डिल गर्दै थियो। यो स्पिरिटले जहिले पनि नि आत्मालाई नि नाश पार्ने कुरा गर्छ। यो स्पिरिटले त जहिले पनि हाम्रो जीवनमा चोर्छ। यो स्पिरिटले त जहिले पनि नि पैसा तर मृत्युको लागि खर्च गरिरहेको छ, पैसा मार्नको निम्ति खर्च गरिरहेको छ। यो स्पिरिटको काम भने म कसरी भन्छु भनेदेखिलाई नि, म तपाईँलाई सुपारी दिन्छु, मान्छेलाई सुपारी दिएर मार्न लाउँछ नि, याद छ? अहिले संसार फेमस छ यो कुरामा। सुपारी दियो भने के भने, सुपारी यहाँको डल्लो सुपारी दियो भनेको होइन, पैसा दिन्छ मान्छेलाई मार्नु। किन? यो स्पिरिटले प्रेरित भएको मान्छेहरू, यो स्पिरिटले चाहिँ के गर्छ, नाश गर्छ, डिल गर्छ जहिले पनि। त्यो डिल चाहिँ नि संसारको थोकहरूसँग होइन, तर त्यो डिल चाहिँ आत्मासँग गर्छ। अब यस्तो आत्मा अब चर्चभित्र कसरी पसेको छ त? अब हौ यहाँ म मजाले आउँदैछु, कसो गर्छ भनेदेखिलाई नि यसले चाहिँ नि गेजीको रूपमा आउँछ, गेजी जस्तै। म बाइबलबाट भने तपाईँलाई मजाले बुझ्नुहुन्छ। दोस्रो राजाको किताब त्यसको 5 अध्यायको 20 देखि 27 सम्म पढ्यो भनेदेखिलाई हामी मजाले बुझ्छौँ। म यहाँनिर पढौँ है त, यो बुझ्नु लागि नि म त्यहाँ आउँछु पहिला, कि तपाईँले मैले मजाले बुझ्नुहुन्छ, मजा आउँछ। दोस्रो राजाको किताब त्यसको 5 को 20 देखि 27 सम्म मेरी पढिदिने।
नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। तब परमेश्वरको जन एलिशाको चाकर गेजीले आफ्नो मनमा भन्यो, यो के हो? मेरो मालिकले त यी आरामी नामानलाई तिनले ल्याएको केही चिज पनि नलिएर त्यसै पठाए। परमप्रभुको जीवनको शपथ छ, म यिनको पछि लागेर केही लिनेछु। गेजी नामानको पछि पछि हतार हतार कुदेर गयो। जब नामानले त्यसलाई आफू पछि कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न तिनी आफ्नो रथबाट ओर्लेर भने, के सबै कुशल छ? गेजीले भन्यो, केही भएको छैन, तर मेरो मालिकले यसो भनेर मलाई पठाउनु भएको छ कि एप्रेमको पहाडी देशबाट अगमभक्तको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। तपाईँले तिनीहरूको निम्ति एक तोडा चाँदी र दुई जोड लुगा दिनु सक्नुहुन्छ कि? नामानले भने, निश्चय एक होइन दुई तोडा लैजाऊ। नामानले त्यसलाई ढिप्पी लाए र तिनले ती दुई तोडा चाँदी र दुई जोड लुगा थैलामा बाँधिदिए औ आफ्नो दुई नोकरलाई दिए र तिनीहरूले ती बोकेर त्यसको अघि अघि हिँडे। जब डाँडामा आइपुग्यो तब त्यसले ती चिज दुई नोकरबाट लिएर घरमा राख्यो र तिनीहरूलाई बिदा गर्यो औ तिनीहरू गए। त्यो चाहिँ भित्र गएर आफ्नो मालिकको सामुने उभिएपछि एलिसाले भने, गेजी, तँ कहाँ गएको थिइस् हँ? गेजीले भन्यो, कतै पनि गएको थिइनँ। तर तिनले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के म आत्मामा तँसित थिइनँ र? अब तैँले त्यो पैसा लिएछस् र त्यहाँबाट तैँले बगैँचाहरू, भद्राक्षाको बोटहरू, दाखबारीहरू, भेडाहरू र गोरुहरू र कमारीहरू किन्न सक्छस् होला, तर नामानको रोग तँ र तेरो सन्तानमा सधैँको लागि टाँसिरहन्छ। गेजी तिनको सामुनेबाट हिउँ जस्तै सेतो कोरी भएर गइहाल्यो।
यहाँनिर एउटा शक्तिशाली कुरा के छ भनेदेखिलाई नि, यहाँनिर अघि नै मैले यहाँ डिल गर्ने रुपियाँ पैसाको कुरा गर्दैछु। यहाँनिर बाइबलमा एउटा यस्तो खालको मान्छे छ जो चाहिँ अगमवक्ताको साथ साथमा छ, अगमवक्तासँग हिँडिरहेको छ, अगमवक्तासँग नि बसिरहेको छ, अगमवक्तासँग नि यो मान्छेको सङ्गति भइरहेको छ। तर दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई नि, यो मान्छे नि त्यो लोभमा फसिरहेको छ, त्यो आत्माको पछि लागिरहेको छ, जुन मान्छेलाई भर्खरै अगमवक्ताले नामान भन्ने मान्छेलाई नि ठुलो कोरबाट शुद्ध पारेको थिए, ठुलो कोरबाट रोगबाट शुद्ध पारेको यो मान्छे। यो मान्छेको जीवनमा शक्तिशाली काम भएको, नामानको जीवनमा डरलाग्दो आश्चर्य कर्म भयो। एलिसाले त्यो आश्चर्य कर्म गरिकन देखाइदिए, किन परमेश्वरको सामर्थ्य शक्तिमा। तर दुःखको कुरा नि, गेजीभित्र चाहिँ त्यो लालसाको आत्मा आएको कारणले गर्दाखेरि यो कनानी आत्माले नि गेजीलाई प्रेरित गरे। अनि ऊ चाहिँ पछि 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 कुदै गरेर भन्दैछ, यो मौकालाई चाहिँ म छोड्दिनँ, म परमेश्वरको नाममा शपथ खान्छु, यो मान्छेको धन रुपियाँ पैसा चाहिँ म पक्कै लिएर छाड्छु। उसले नि ऊभित्र कुन चाहिँ परमेश्वर छ, ऊभित्र कस्तो अभिषेक छ उसले चिनेन। उसले कुन चाहिँ परमेश्वरको सेवकाई गर्दैछ उसले बिर्सियो। उसले नि बाहिरी कुरालाई देख्यो मेरो प्रियहरू, बाहिरी रुपियाँ पैसालाई, बाहिरी खाँचो पुरा गर्नेलाई देख्यो। अघि नि यो कुरालाई बुझ्नु मजा आउँछ, बाहिरी खाँचो बाहिरी कुराले नि सबै कुरा हो भनेदेखिलाई नि नामान आफै जाति हुनु पर्थ्यो, नामानको रुपियाँ पैसाले आफै जाति हुन सक्नु पर्थ्यो। नामान त पावरफुल जेनरल हो, उसले गर्न सक्थ्यो तर केही पनि गर्न सकेन। ती कुरा त नि त्यो रोगको अगाडि केही पनि थिएन, तर त्यो रोगलाई जित्ने चाहिँ सेनाको परमप्रभु परमेश्वर थियो। त्यो शक्ति थियो नि त जो चाहिँ गेजी कहाँ, जो चाहिँ एलिसा कहाँ थियो, इजरायलका सेनाको परमप्रभु परमेश्वर। तर कस्तो भयो हेर्नुहोस् त, उल्टा यो आत्माले काम गर्दाखेरि नि हौ यस्तो आत्मिकी, हौ यस्तो प्रेजेन्समा बस्ने मान्छे पनि नि उक्लुका लडाइदियो, लडे त अन्त। हामी धेरैचोटि भन्छौँ नि, त्यो सङ्गतिमा बस्ने रात दिन प्रभु प्रभु भन्ने त्यस्तै हुन्छ। कुन चाहिँ आत्माले लडायो त उनीहरूलाई? करप्सन आए, कुन चाहिँ आत्माले लडायो त? गेजीको आत्माले। आज करप्सनले मान्छेलाई नाश पारिरहेको छ, कुन चाहिँ आत्माले लडायो? किन इमान्दार हुन सकेनन्? कुन चाहिँ आत्माले लडायो? कनानी आत्माले लडायो। किन त्यो लोभको आत्माले नि ट्रेड गर्यो, सोलसँग ट्रेड गर्दैछ। उसले के गर्दैछ भन्नुहोस् त? उसले लुगा थापेको होइन, उसले चाँदीको दुई तोडा थापेको होइन, तर उसले नि गेजीले नि नामनको कोरलाई थाप्दैछ। देखिने रूपमा नि त्यति बेला नि रुपियाँ पैसा उसले थापिरहेको छ, देखिने रूपमा उसले धन सम्पत्ति कमाएको हो, देखिने रूपमा भने उसले नि उसको फ्युचरलाई हेरिकन जिएको होला सायद। तर नि डरलाग्दो कुरा के थियो भनेदेखिलाई नि हौ त्यो सम्पत्तिसँग चाहिँ खासमा नि कोर टाँसिएर आएको थियो, त्यो सम्पत्तिसँग चाहिँ मृत्यु टाँसिएर आएको थियो, त्यो सम्पत्तिसँग चाहिँ विभाजन टाँसिएर आएको थियो, त्यो सम्पत्तिसँग चाहिँ परमेश्वरको उपस्थितिको टाढो गर्ने शक्ति टाँसिएर आएको थियो। त्यो टाँसिएको कुरालाई चाहिँ नि चिन्न सकेन आकानले। मेरो प्रियहरू, धन्यवाद पवित्र आत्मालाई। आज पवित्र आत्माले यी दिनको मण्डलीलाई चिन्ह दिँदै हुनुहुन्छ। यस्ता आत्माहरू आउँदैछ मेरो प्रियहरू, यस्ता आत्माहरू छिर्दैछ चर्चमा। आज अलर्ट हुन जरुरी आएको छ। हामी बाँच्नुपर्छ यी आत्माहरूदेखि, यी आत्मादेखि हामी जोगिनु जरुरी छ मेरो प्रियहरू। हामी के गर्दैछ? नामानले सम्पत्तिसँग नि रोगलाई लिएर आए। एलिसाले कस्तो मिठो कुरा भने, कहाँ थिइस् नामान? ए गेजी। उसले के भन्छ, म त यहीँ थिएँ मालिक, म त यहीँ थिएँ नि, म यहाँ पल्लोपट्टि थिएँ, गाईलाई घाँस हाल्दै थिएँ भने होला। मैले त्यसै भनेको, त्यहाँ बाबुले लेखेको छैन, टोलले नि त उसले ढाँट्दैछ। यस्तो मिठो कुरा न अगमवक्ताले भने मेरो प्रिय, हौ यो सुन्नुहोस्, के नामन पछाडि रथबाट फर्कँदै गर्दाखेरि के आत्मामा म तसित थिइनँ र? आत्मामा म तसित थिइनँ र? आत्माको कुरा चाहिँ यो प्रियहरू।
आत्मा त्यो थ्रोन रुमबाट आउने कुरा शक्ति चाहिँ यो हो, महिमाबाट आउने शक्ति चाहिँ। त्यो शक्तिले चाहिँ नि के बिगार हुँदैछ त्यो कुरालाई छुट्याउन सक्छ, कसले नाश ल्याउँदैछ त्यसलाई चिन्न सक्छ, कसरी त्यो ड्यामेज आउँदैछ, कसरी ड्यामेज कन्ट्रोल गर्नुपर्ने हो, हौ यो आत्माले चाहिँ डिसिसन गर्न सक्छ, त्यो आत्माले चाहिँ छुट्याउन सक्छ। यहाँनिर मजाको कुरा के छ नि, नामान छक्कै परेर सक भयो होला, अरे बुढोले थाहा पाए अनि के भनिरहेको छ, अब के गरिस् तैँले नि नामानको रोगलाई पनि आफ्नो बनाइस् भन्ने बित्तिकै नामानसँग सरेर आएको श्राप नि, कनानी पाप नि सट्टै देखा पर्यो, मेनिफेस्ट भयो। के भइरहेछ त्यो दिनदेखि नि उता के भयो, गेजी इजरायल अगमवक्ताको दलदेखि स्कुल अफ प्रफेट यो मान्छेले चलाउँथ्यो, त्यहाँदेखि ऊ के भयो, अलग भयो, अलग भयो यो मान्छे, यो मान्छे अलग हुनु पर्यो, यो मान्छे अगमवक्ताको दलदेखि अलग भयो। किन याद छ? त्यो कुन चाहिँ कुराले अलग पार्यो भन्नुहोस् त? कनानी आत्माले। आज शक्तिशाली सङ्गतिदेखि मान्छे अलग हुन्छ, शक्तिशाली व्यक्तिहरूदेखि छुट्टिँदैछ, आत्माले चलाएका मान्छेदेखि छुट्टिन्छ। विद्रोहको भावना कहाँबाट आउँछ त? कनानी आत्मा। मेरो प्रियहरू, आज कनानी आत्मालाई चिन्नुपर्छ मेरो प्रियहरू। हौ यसरी सेवकाईभित्र यी कुरा ल्याएर के हुन्छ, बाङ्गला पारिदिन्छ। तपाईँले मैले चिन्न जरुरी छ। आज मलाई धेरै समय छैन, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, किनभने समय डाँडा काट्दै रहेछ। एउटा कुरा यहाँनिर नि हामी हेऱ्यौँ भनेदेखिलाई नि यो आत्मादेखि नि हामी जोगिनुपर्छ। यस्तो आत्माले काम गरेछ। यो आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि यो आत्माले चाहिँ नि हाम्रो यहाँ अब यो आत्माले हाम्रो चर्चभित्र पसिरहेको छ। अब यसलाई एउटा अझै इक्जाम्पल दिन पऱ्यो, कसरी भनेदेखिलाई नि यो आत्मा चाहिँ जुन दिन चाहिँ क्रिस्चियन्सहरू अन्य जातिसँग नि वैवाहिक सम्बन्धमा बाँचिन्छ या लभ अनि अफेयर हुन्छ, त्यसले चाहिँ सोल टाई भएको हुन्छ, प्राणको बन्धन भन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखिलाई नि उनीहरूभित्रको हरेक बन्धनको कुरा चाहिँ सरेर आउँछ। सुन्नुहोस् है, शैतानको योजना चाहिँ के हो भनेदेखिलाई नि मान्छे भूत होइन, मैले तपाईँलाई भन्दैछु है, भूतात्माको योजना चाहिँ के हो भनेदेखिलाई नि मान्छेभित्र चाहिँ त्यो सम्बन्धमा चाहिँ नि आउँदाखेरि चाहिँ नि सबै कुरालाई नाश पारिदिनु। त्यो सम्बन्धमा सोल टाई हुने बित्तिकै, मैले यसलाई बेसी भन्नु यहाँनिर अप्ठ्यारो हुन्छ, सोल टाई हुने बित्तिकै म तपाईँलाई के हुन्छ भनेदेखिलाई नि त्यो मान्छे नि परमेश्वरको उपस्थितिदेखि टाढो हुन्छ, परमेश्वरको उपस्थितिदेखि टाढो भयो, परमेश्वरको उपस्थितिदेखि टाढो भयो। किनभने नि त्यो आत्माले ट्रेड गर्यो, म तिमीलाई माया गर्छु तर तिमी मेरो हुनुपर्छ, म तिमीलाई माया गर्छु, म तिमीसँग बिहा गर्छु तर तिम्रो यीशु त्याग्नुपर्छ। म तपाईँलाई स्पष्ट भने ट्रेड ट्रेड। आज नि बिहाको लागि हामीले यीशुलाई त्यागिरहेका छौँ, आज औदाको लागि हामीले यीशुलाई त्यागिरहेका छौँ, आज हामीले गर्ने पोलिटिक्समा हामी यीशु ख्रीष्टलाई त्यागिराखेका छौँ, आज हामीले नि गर्ने प्रार्थनामा हामी यीशुलाई त्यागिराखेका छौँ, आज रुपियाँ पैसाको क्षेत्र आउँदाखेरि हामी यीशुलाई त्यागिराखेका छौँ, आज मानिस सम्मान आउँदाखेरि हामी यीशुलाई त्यागिराखेका छौँ, ट्रेड गरेका छौँ यो कुराहरूदेखि। ओ प्रियहरू, फर्किने समय आएको छ। यी आत्माले नाश पार्दैछ यो कनानी आत्माले। आज यसले सौदा गर्दैछ हाम्रो जीवनलाई। आज यो कुरा चाहिँ हामी काट्नुपर्छ। परमेश्वरको योजना चाहिँ यो हो, हामीले कहिले पनि उहाँलाई धोका दिनु हुँदैन, हामीले उहाँलाई कहिले पनि धोका दिनु हुँदैन। यहाँ के छ भनेदेखिलाई नि मलाकी 2:14 अनि 15 पद पढिदिउ त बहिनी। मलाकी 2:14 अनि 15 पद, साह्रो शक्तिशाली कुरा छ, सुन्नुहोस् है। पुरानो नियमको लास्ट किताब हो, 14 अनि 15 छिटो।
तिमीहरू सोध्छौ किन, किनभने परमप्रभु तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जीवनपणको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूको स्वास्नी जसलाई तिमीहरूले धोका दियौ, यद्यपि ती तिमीहरूका जीवनसाथी र करारमा बाँधिएका स्वास्नी हुन्। के उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन। औ किन एउटै? किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो।
उहाँले एउटा पवित्र सन्तान चाहनुहुन्थ्यो। सुन्नुहोस् यहाँनिर एकछिन है, यहाँनिर नि स्वास्नीसँग करार भङ्ग गर्ने भने एउटा मिठो कुरा सिकाएको छ। हस्बेन्ड र वाइफको जस्तो रिलेसन, त्यो एउटा घनिष्ठ सम्बन्ध सायद अरू कुनै सम्बन्धसँग अरू कोही पनि छैन होला, म भन्छु सफासँगले।
सो परमेश्वर यहाँ वचनमा मिठो कुरालाई भन्दै हुनुहुन्छ, त्यो चाहिँ के छ भनेदेखिलाई नि मलाकी 2:14 अनि 15, त्यो जवानी करार गरेको स्वास्नीलाई तिमीले के गर्नु पाउँदैनौ, तिमीले छोड्न पाउँदैनौ, धोका दिन पाउँदैनौ। करार गरेको म तिमीलाई त्याग्दिनँ, सुखमा दुःखमा मृत्युसम्म नै म तिमीसँग के गर्छु, म उभिन्छु भनिकन करार गरेको। जस्तै मैले बिहा गर्दाखेरि यो औँठी लाउँदा एउटा करार गरेको हो। जब त्यो करार गरिसकेपछि चाहिँ त्यो करारभित्र चाहिँ नि परमेश्वरको योजना के छ भनेदेखिलाई एउटा पवित्र जातिलाई सुरु गर्ने योजना हुन्छ। तर दुःखको कुरा चाहिँ के हुन्छ भन्छ नि, यो कनानी आत्माले चाहिँ कसरी त्यो करारलाई भङ्ग गर्न लाउँछ भनेदेखिलाई नि, सपोज म एउटा हस्बेन्ड हो, मेरो श्रीमती यहीँनिर छ, म छोराको बाउ पनि हो, तर म करार गरेको, म विवाहित मान्छे हो, तर म गैर स्त्रीसँग सम्बन्ध, शारीरिक सम्बन्ध राख्न थाल्छु। मैले मेरो श्रीमतीसँग करारलाई भङ्ग गर्दैछु, मैले त्रिएक परमेश्वरसँग राखेको करारलाई मैले भङ्ग गर्दै गरेको छु। मैले बिहा गर्दा गर्दा चाहिँ पिता पुत्र पवित्र आत्मालाई साक्षी राखिकन बिहा गरेको। अब यो आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि, कनानी आत्माले चाहिँ नि करारलाई भङ्ग गर्न लाउँछ, कभनेन्टलाई ब्रेक गर्न लाउँछ। प्रभु म तपाईँको हुन्छु भनेको करार गरेको मैले, प्रभु म पवित्र जिउँछु भनेको करार गरेको हो, प्रभु तपाईँको क्रुस उठाउँछु भन्ने करार गरेको हो, प्रभु म अगाडि बढ्छु भन्ने करार गरेको हो, प्रभु म प्रार्थना गर्छु भन्ने करार गरेको हो। हामी थुप्रो अल्टर कर्म अगाडि आइकन जीवन समर्पण गरेको हौँ। त्यो करारलाई कसले भङ्ग गर्न लाउँछ भनेदेखिलाई नि यो कनानी आत्माले हो। मेरो प्रियहरू, आज तपाईँको जीवनमा कतिवटा करारलाई तपाईँले भङ्ग गर्नुभयो। व्यभिचार गर्दिनँ भनिकन व्यभिचार गर्दै हुनुहुन्छ भने कनानी आत्माले तपाईँलाई काम गर्दैछ, यो करारलाई भत्किँदैछ, रोकिनुहोस् त्यस ठाउँमा। शैतानको योजना चाहिँ हो तपाईँको करारमा रहेको व्यक्तिसँग चाहिँ नि पवित्र जातिलाई सुरु गर्नु हो। शैतानको योजना चाहिँ यो हो, करारलाई भङ्ग गरिकन चाहिँ नि दुष्ट जातिलाई खडा गर्नु हो। मेरो प्रियहरू, आज अलर्ट हुन जरुरी छ। आज तपाईँले मेरो वरिपरिको शत्रुलाई चिन्न जरुरी छ। जब तपाईँले मैले यो शत्रुलाई चिन्छौँ नि, त्यति बेला चाहिँ नि हामीले लडाइँलाई जित्न सक्छौँ। कति बेला चाहिँ कनानी आत्मालाई जित्न सक्छ त? अब टु the point म सक्न आँटेँ, 5 मिनटभित्र यो कुरा भन्न सक्छु। कनानी आत्मालाई जित्नु हो भनेदेखिलाई चाहिँ नि वेदी बनेको हुनुपर्छ। प्रार्थनाले हामी कनानी आत्मालाई जित्न सक्छौँ। त्यसको सबैभन्दा ठुलो हतियार छ प्रेयर हो। यहाँनिर बाइबलमा हेऱ्यो भनेदेखिलाई नि अब्राहमले नि उत्पत्ति 12:1-6 छिटो मेरी उत्पत्ति 12:1-6 पार पढ्यो।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भइस। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। अझै
त्यो के भन्छ अगाडि वेदी बनायो भनेछ होइन, कनानले के गरेछ अब्राहमले? फेरि माथिदेखि पढ त, म यहाँनिर हेर्दैछु, सरी।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भइस। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्।
यहाँनिर नि कहाँनिर लेखेको छ? हजुर, 7मा, हजुर 7।
अनि परमप्रभु अब्राहमकहाँ देखा पर्नुभयो र तिनीहरूलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए।
औ, यो कुरा चाहिँ मैले प्रचार गर्न चाहेको। यहाँनिर परमेश्वरले ठुलो प्रतिज्ञा गरेको छ अब्राहमलाई, करार गर्दैछ, यो कुरा पुरा गर्छु। अनि त्यसलाई पुरा गर्नको निम्ति चाहिँ अब्राहमले के गर्यो भन्नुहोस् त, त्यो देश दिन्छु भन्ने बित्तिकै नि अब्राहमले त्यहाँनिर प्रार्थना सुरु गरेछ, वेदी बनाएको छ प्रार्थना। अनि त्यो दिन अब्राहमले प्रार्थना गरेको हो नि त, एउटा वेदी गरेको छ परमेश्वरसँग, प्रार्थना गरेको छ, यो देश चाहिँ मेरो जातिलाई तपाईँलाई दिन्छ, जो अब्राहमले देखेको छैन आउने भावी पुस्तालाई, तर यो मान्छेले त्यो दिन प्रार्थना गर्यो। अनि त्यो प्रार्थनाले गर्दाखेरि के हुँदैछ, यहोशू यहाँ आइपुगेको छ, यहोशू यहाँ आइपुगेको छ। यहोशूलाई नि परमेश्वर भन्दैछ, अब मैले अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ अब के गर्दैछु, म तिमीमा पुरा गर्छु। मेरो प्रिय प्रार्थना, जबसम्म प्रार्थना गर्दैनौ नि त्यससम्म वेदी बनिँदैन नि।
हामीले त्यस अन्धकारको शक्तिलाई नाश गर्न सक्दैनौँ। यहाँनिर बच्चाको कुरा के छ भनेदेखिलाई नि म एउटा खण्डको कुरा अझ बुझ्नुको लागि यहाँनिर भन्न चाहन्छु, सायद तपाईँले त्यो उदाहरणले अझ मजाले बुझ्न सक्नुहुन्छ। पहिलो राजाको किताब त्यसको 18 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो एउटा समय आयो, जब समय आयो कि बाल अनि असेराको अगमवक्ताहरू एउटा ठाउँमा बोलाएको छ आहाब राजाले कि एलियाले भनिकन, अनि एलिया अनि इजरायलीहरू कर्मेल डाँडामा छ। अनि जब कर्मेल डाँडामा आइपुग्यो अनि त्यति बेला के हुँदैछ, आज परमेश्वर को चाहिँ परमेश्वर छ आगोद्वारा प्रमाण गर्नुहुन्छ, को चाहिँ वास्तवमा रियल परमेश्वर हो, तिमीले चाहिँ उसलाई खोज्नुपर्छ। यदि बाल हो भने बाललाई या परमप्रभु सेनाको परमप्रभु हो भने परमेश्वरलाई खोज्नुपर्छ। इजरायलीहरू दोधारमा जिउनु हुँदैन। अब यहाँनिर त्यो कुरा भनेपछि के भयो, बाल अनि असेराको अगमवक्ताहरू आए, यतापट्टि एलिया आयो। हामीलाई थाहा छ यो घटना। जब एलिया आयो उनीहरूले वेदी बनाए, बालले गर्यो, बालले साँडे वेदीमाथि राखिकन नि दिनभरि नियमित बलिदानको समय हे बाल हे बाल हे बाल भने घाइते भन्जेल करायो, काम भएन, आगो आएन। तर जब एलियाले वेदी बनाए अनि यहाँनिर के गरेको छ, उसले भत्केको वेदी बनायो भने 30 पदले भन्छ, 18 को 30 पद। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ मकहाँ आऊ र तिमीहरू सबै आए औ भत्काइदिएका परमप्रभुको वेदीलाई तिनीले फेरि मर्मत गरे। भत्काइदिएका परमप्रभुको वेदीलाई फेरि मर्मत गरे। हाम्रो जीवन पनि जब वेदी भत्किन्छ नि त्यति बेला चाहिँ नि कनानी आत्माले सजिलो काम गर्न सक्छ। हाम्रो जीवनमा प्रार्थना कमजोर हुन्छ नि त्यति बेला यी आत्माले हाम्रो जीवनमा काम गर्न थाल्छ। हाम्रो जीवनमा पनि जब नि हाम्रो वेदी छैन, पारिवारिक वेदी छैन, आफ्नो सेल्फ वेदी छैन, माण्डलिक वेदी छैन प्रार्थनाको, बाङबुङ भयो। हेर्नुहोस् है, पहिला यो आत्मालाई जित्नु भने के हुनुपर्छ, वेदी बनिनुपर्छ, अल्टर तयारी हुनु जरुरी छ। हाम्रो युट्युबमा सोलन भाइले थुप्रो एपिसोड बोलेको छ अल्टरको विषयमा। यो मजाले यो हाम्रो जोस हिमालयको पेजमा गइकन तपाईँले युट्युबमा तपाईँले यो म्यासेज सुन्न सक्नुहुन्छ। वेदी पहिला बनिनु पर्यो। मलाई यसको डिटेल्समा जानु छैन, म प्रार्थनाको सन्दर्भमा बोल्दैछु। अनि जब वेदी बन्यो, एलियाले के गर्यो, त्यो वेदीलाई धोइकन सफा बनाउन लगाइकन के गरेको छ, साँडेलाई काटिकन राख्यो। जब वेदी तयारी भयो नि, वेदी तयारी हुने बित्तिकै के गर्यो, आगो आयो। मेरो प्रियहरू, हामीले हाम्रो जीवन पनि वेदी तयारी पार्यौँ र हाम्रो बलिदानलाई त्यहाँनिर अगाडि राख्यौँ भनेदेखिलाई नि यो कनानी आत्मालाई नि भस्म पार्ने आगो आउँदैछ। यो कनानी आत्मालाई भस्म पार्ने आगो पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। यो कनानी आत्मालाई नाश गर्ने आगो ल्याउँदै हुनुहुन्छ। यदि तपाईँ खडा हुनुपर्छ, आज तपाईँ खडा हुनुपर्छ। यो आत्मालाई चिन्नेपछि नि यो आत्मासँग रहिरहनु भएन। यो आत्मालाई चिनिसकेपछि यो आत्मासँग तपाईँ खेलिरहनु भएन। आज रुपियाँ पैसा संसारको मोज मजा यी कुरासँग तपाईँ लड्नुहुन्छ, संसारिक सम्बन्धलाई तपाईँले प्रायोरिटी दिनुहुन्छ। यो चाहिँ कनानी आत्मा हो, यो शत्रु हो मेरो प्रियहरू। यो शत्रुले चाहिँ तपाईँको जीवनको सबै कुरालाई नि मार्दैछ। यो शत्रुले चाहिँ तपाईँको जीवनको आत्मालाई नि खेल्दैछ। यो शत्रुले चाहिँ तपाईँको जीवनको शान्तिसँग खेल्दैछ। यो शत्रुले चाहिँ तपाईँको अनन्त जीवनको नि मुक्तिसँग खेल्दैछ। यो चाहिँ डरलाग्दो कुरा मेरो प्रियहरू। हौ, यो आत्मालाई चिनिसकेपछि के गर्नु पर्यो, यसलाई प्रार्थनाको घुसीले नि लडाउन सक्नुपर्छ। प्रार्थनाको घुसीले, तपाईँले मेरो मुखले लडाउने होइन, प्रार्थनाको घुसीले, प्रार्थनाको घुसी, घोडाको घुसीले भन्छु म, घोडाको घुसीले चाहिँ त्यो कुरा लड्न थाल्छ मेरो प्रियहरू। आज जब तपाईँले यो कुरा थाहा पाउनुभयो, म तपाईँलाई के भन्छु भनेर नानी, हामी प्रार्थना गर्नको निम्ति तयारी हुँदैछौँ। तर एउटा पद छ अझै शक्तिशाली पद छ। जकरिया 14:21 पद पढिसकेपछि हामी प्रार्थना गर्न लागेका छौँ। जकरिया 14:21 पद जसले पाउँछ त्यसले पढिदियो त, होइन, 14:21 पाएँ मैले। ओके, म पढ्छु ल बहिनी।
निश्चय
निश्चय यरूशलेम र यहूदामा भएका हरेक भाँडा सेनाहरूको परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउनेहरू सबै मानिसहरू आएर त्यहीबाट लिएर तिनैमा नै बलिदानको मासु उम्लनेछन्। त्यस दिन सेनाको परमप्रभुको भवनमा फेरि कहिले कुनै व्यापार गर्ने मानिस हुने छैन। यहाँनिर नि नेपालको बाइबलमा चाहिँ नि कनानीहरू हुने छैन भनेर लेखेको छ। नेपालको बाइबल कस्तो छ पढ्नु त?
यरूशलेम र यहूदामा भएको हरेक
हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमै नै पकाउने छन्। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिले एउटै कनानी पनि हुने छैन।
कहिले एउटै कनानी हुने छैन। यहाँ चाहिँ भने नि अघि कनानी भनेको नि व्यापार गर्ने भनेर म तपाईँलाई भने नि है, बिजनेस गर्ने हो। यहाँ चाहिँ नि हाम्रो इन्डियाको के छ, फेरि कहिले कुनै व्यापार गर्ने मानिस हुने छैन भनेको छ नि। कहिले त्यहाँनिर के हुँदैन, कनानी हुँदैन भनेर नेपालको बाइबलले चाहिँ स्पष्ट लेखेको छ। सुन्नुहोस् है, कनानी त्यहाँनिर हुँदैन। परमेश्वरको भवनमा नि व्यापार गर्ने मान्छेहरू हुँदैन। मेरो प्रियहरू, परमेश्वरको भवन चाहिँ नि 100% उहाँलाई महिमा दिनुपर्छ। यो भाँडामा चाहिँ नि फेरि पनि के हुँदैछ, परमेश्वरको महिमा हुँदैछ। मेरो प्रियहरू, यो हृदयमा, यो शरीरमा नि हामी व्यापार नगरौँ, शैतानलाई नदिउँ, कनानी आत्मालाई काम गर्न नदिउँ। हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो घरानामा नि यो कनानी आत्मालाई काम गर्न नदिउँ। तर आज यो भाँडामा चाहिँ के हुनुपर्छ याद छ? परमेश्वरको बलिदानको कुरा मात्रै पाक्नुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ, आराधनाको धूप जानुपर्छ, प्रशंसाको धूप चाहिँ उहाँको महिमामा जानुपर्छ। प्रियहरू, यो भाँडालाई कुनै कनानीले अपवित्र बनाउन सक्दैन। त्यस ठाउँमा अब व्यापार हुँदैन मेरो प्रियहरू, किन परमेश्वरले अब फर्काएर लिएर आउँदै हुनुहुन्छ। आज महिमामा जाने मान्छेहरूले चाहिँ नि हौ यो कुराको लडन्तलाई जित्न सक्नुपर्छ। यो स्पिरिटहरूलाई, यो भूतात्माहरूलाई, यी काम गर्ने आत्मालाई चिन्न सक्नुपर्छ मेरो प्रियहरू। जब यो आत्मालाई चिन्छ नि, तपाईँले मैले नि लडाइँ गर्नुपर्छ। कतिजनाले चिन्नुभयो तपाईँको जीवनमा? के तपाईँ गैर सम्बन्धमा हुनुहुन्छ है? इलिसिट रिलेसनसिपमा हुनुहुन्छ तपाईँ? तपाईँ डरलाग्दो पापमा हुनुहुन्छ या नराम्रो काम गर्दै हुनुहुन्छ, नराम्रो व्यापारमा तपाईँ हुनुहुन्छ है? तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ? कनानी आत्मालाई मैले तपाईँलाई चिनाइसकेको छु, यदि तपाईँलाई देख्नुभयो मैले यो कुरालाई गर्दैछु, म भित्र चाहिँ यो आत्मा पो रहेछ त। आजदेखि यो आत्मा निकाल्नु सजिलो छ मेरो प्रियहरू। प्रार्थना गर्न थालौँ, आउनुहोस् आँखालाई बन्द गरौँ, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले थाहा पाएँ तपाईँको जीवनमा जहाँ यो कनानी आत्माले काम गरेको छ, एकछिन म तपाईँलाई टाइम दिन्छु, मुख खोलिकन प्रार्थना गरौँ अनि यो आत्मालाई निकालिदिउँ। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। यति बेला सखा थरबा कुरो भइहाल्छ। म पर्खँदैछु तपाईँलाई। यो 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 कनानी आत्मालाई चिनाइसकेको छु। यसले तपाईँको जीवनमा नि चोर्दैछ, यसले तपाईँको जीवनमा व्यापार गर्दैछ, यसले तपाईँको जीवनको शान्तिलाई हरण गर्दैछ, यसले तपाईँको जीवनको सबै कुरालाई नाश गर्ने कुरा खोज्दैछ। आज फर्केर आउँ मेरो प्रिय, आज फर्केर आउँ मेरो प्रिय। आज त्यो ठाउँलाई पक्का पारिदिउँ, आज त्यो ठाउँमा न विजय लिएर आउँ, आज त्यो ठाउँमा प्रभुको सामर्थ्य लिएर आउँ, आज त्यो ठाउँमा वेदी बनाऊ। जहाँनिर हार्नु भएको छ त्यो ठाउँमा वेदी बनाऊ, भत्केको ठाउँमा वेदी बनाऊ मेरो प्रियहरू। जुन जीवनमा तपाईँ लथालिङ्ग हुनुभयो, जुन जीवनमा भत्ताभुङ्ग भए, त्यस ठाउँमा नि फर्केर आउँ। प्रभुलाई भन्नु, प्रभु म भत्केको वेदीलाई बनाउँदैछु, आज आगो आउँछ, तपाईँको महिमा फेरि पनि मेरो जीवनमा देखा पर्छ, तपाईँको निगाह मेरो जीवनमा देखा पर्छ, तपाईँको सामर्थ मेरो जीवनमा देखा पर्छ, तपाईँको भरपुरी मेरो जीवनमा देखा पर्छ। प्रभु, ओ प्रभु प्रार्थना गर्छु प्रभु, मेरो जातिको जीवनमा यो कनानी आत्माले काम नगरेको होस् प्रभु, हाम्रो मण्डलीमा यो कनानी आत्माले काम नगरेको होस्, हरेकको शरीरमा यो कनानी आत्माले काम नगरेको होस्। म नासरतको येशू ख्रीष्टको नाममा रगत उब्बल्छु अनि यो कनानी आत्मा म त्यो 18-18 वर्ष दाबी गर्दै येशू ख्रीष्टको रगत बाँध्छु अनि हट्टे मागे गर्दैछु, हटेर छ। यशैया 10:27 अभिषेकलाई बोल्दैछु, कनानी आत्माको शक्ति नाश भएर गएको होस्, नाश भएर गएको होस्, नाश भएर गएको होस्, नाश भएर गएको होस्। लालचको आत्मा, कनानी आत्मा तँलाई म नाश पार्दैछु। भ्रम ल्याउने आत्मा, कनानी आत्मा तँलाई नाश पार्दैछु। बिजनेस गर्ने आत्मा, तैँले सोललाई ट्रेड गर्दैछस्, म भस्म पार्दैछु त्यो कुरालाई। तँ परमेश्वरको भवनमा रहन पाउँदैनस्, त अब देखिँदैनस्, अब कहिले पनि देखिँदैनस्, अब कहिले पनि देखिँदैनस् त, अब कहिले पनि परमेश्वरको भवनमा देखिँदैनस्। म जकरिया 14:21 पदलाई दाबी गर्दैछु, अब त परमेश्वरको भवनमा कहिले पनि देखाइँदैनस्। कनानी आत्मा त निस्केर जा। यो भाँडामा चाहिँ परमेश्वरलाई महिमा दिने कुरालाई पाक्छ अब। ओ प्रभु, मेरो शरीर चाहिँ त्यो भाँडा हो, बहुमूल्य भाँडा हो। यो शरीरमा चाहिँ तपाईँ बास गर्नुहुन्छ, यो माटोको भाँडामा तपाईँ बास गर्नुहुन्छ। प्रभु तिमोथीमा लेखे जस्तै यो माटोको भाँडामा चाहिँ बहुमूल्य गार्डन तपाईँलाई गाड्नु भएको छ। यो भाँडाबाट चाहिँ अब तपाईँको महिमा हुन्छ प्रभु। प्रभु मेरो जातिबाट तपाईँको महिमा हुन्छ, मेरो मण्डलीबाट तपाईँको महिमा हुन्छ प्रभु। प्रभु यस पृथ्वीमा चर्चबाट तपाईँको महिमा हुन्छ प्रभु। तपाईँको महिमा भएको होस्, तपाईँको महिमा।
फर्केर आउँदैछ, महिमा भएको होस्। अनि तपाईँको विजय आएको होस् प्रभु। म प्रार्थना गर्छु, आज हारे हाम्रो प्रियहरू, आज थाहा नपाउँदाखेरि कनानी आत्माले लुटुपुटु पारिदिए, झुक्काइदिए, खोसिदिए, चोरिदिए, लुटिदिए। म नासरतको येशू ख्रीष्टको नाममा रगतमा सल्लाहले खाएका वर्षहरू हरियालीको वर्षमा म फेरि पनि फर्काइ माग्दैछु। त्यो ऋतुहरू चर्चको फर्केर आएको होस्, त्यो समयहरू फर्केर आएको होस्, त्यो सामर्थ्यहरू फर्केर आएको होस्, त्यो दान वरदानहरू फर्केर आएको होस्, त्यो अभिषेकहरू फर्केर आएको होस् येशू ख्रीष्टको नाम रगतमा। प्रभु, म त्यो शक्तिलाई दिएर बोल्दैछु। म यो कुराको प्रार्थना गर्छु प्रभु, आजदेखि त्यो महिमामा, आजदेखि त्यो शक्तिमा, आजदेखि त्यो सामर्थ्यमा, आजदेखि त्यो भरपुरीमा तपाईँका छोराछोरी खडा हुनेछन् अनि तपाईँको महिमा हुनेछ। प्रभु धन्यवाद तपाईँले फर्काउनु भएको लागि धन्यवाद प्रभु। म नासरतको येशू ख्रीष्टको नाम रगतमा फर्केर आएको कुरालाई म सिल गर्दैछु। आज कुनै कनानी आत्माले अब चोर्ने छैन। अब प्रभु सुरक्षित तपाईँले दिनुभएको छ। प्रार्थना गर्ने पुस्ताहरू खडा हुँदैछ प्रभु। अब हाम्रो चर्चहरू प्रार्थना गर्ने हुँदैछ, हाम्रो जातिहरू प्रार्थना गर्ने हुँदैछ, हाम्रो जवानहरू प्रार्थना गर्ने हुँदैछ प्रभु। म प्रार्थना गर्छु अब घुँडाको जीवनमा फर्केर ल्याइरहनुहोस्। अब प्रार्थना गर्छु उनीहरूको वेदीहरू बनाउन सकुन्, उनीहरू आफ्नो आफ्नो घरमा वेदी बनाउनु, मण्डलीमा वेदी भएको होस्, पारिवारिक वेदीहरू भएको होस्, त्यो अल्टरमा आगो बलिरहेको होस्। तपाईँको वचनले यो कुरा भन्छ, लेवीमा तपाईँले भन्नुभयो मेरो वेदीको आगो निभ्न नपाओस्। ओ प्रभु, त्यो वेदीको आगो निभ्न नपाओस्, आगो बलिरहेको होस्। हरेकको शरीरमा त्यो आगो, पवित्र आत्माको आगो बलि नरहेको होस्, त्यो प्रार्थनाको आगो बलि नरहेको होस्, शक्तिको आगो बलि नरहेको होस्, छुटकाराको आगो बलि नरहेको होस् प्रभु। अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद तपाईँले गर्नुभएको कामको निम्ति प्रभु। म प्रार्थना गर्छु यो दोस्रो कि जतिजना रोग अनि बिराममा छन्, जतिजना डरमा छन् प्रभु, तपाईँको छुटकारालाई बोल्दैछु, म तपाईँको शान्तिलाई बोल्दैछु, म तपाईँको चङ्गाइलाई बोल्दैछु, म तपाईँको जीवनलाई बोल्दैछु। प्रभु, मेरो जाति रोग अनि बिमारमा नाश हुनु हुँदैन, तर मेरो जाति चाहिँ रोग अनि बिमारलाई जाति पार्ने व्यक्ति बनिकन खडा हुनुपर्छ। मेरो जाति चाहिँ त्यो सामर्थ्यमा खडा हुनुपर्छ प्रभु। म प्रार्थना गर्छु अब हरेक रोगको जड टुक्रा टुक्रा भएको होस्, हरेक बन्धनको जड टुक्रा टुक्रा भएको होस्, हरेक श्रापको जड टुक्रा टुक्रा भएको होस्। तपाईँको सामर्थ्य, तपाईँको शक्तिमा मेरो जातिलाई खडा गर्नुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद तपाईँले गर्नुभएको कामको निम्ति। सबै महिमा सबै आदर तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाममा, आमेन। हामी यहाँनिर आजको यो पहिलो बुँदालाई यहाँनिर सिद्ध्यायौँ। भोलिको दिन हामी दोस्रो या तेस्रो बुँदामा आउँछौँ। प्रभुले कति लानुहुन्छ थाहा छैन, तर म के कुरोको इन्करेज गर्न चाहन्छु भन्दाखेरि आजदेखि तपाईँको जीवनमा भक्तिको वेदी छ भने बनाउनुहोस्। तर कहाँनिर चुक्नुभयो, प्रार्थनाको समयलाई अलग गर्नु जरुरी छ, वचन पढ्ने समयलाई अलग गर्नु जरुरी छ, आराधना गर्ने समयलाई अलग गर्नु जरुरी छ। जब तपाईँले त्यो सबै कुरालाई नि फेरि पुनर्स्थापनको कामलाई सुरु गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ, त्यस ठाउँबाट चाहिँ नि तपाईँको विजयको यात्राहरू सुरु हुन्छ, त्यस ठाउँबाट चाहिँ सामर्थ्यको यात्राहरू सुरु हुन्छ। प्रभुले तपाईँलाई आशिष दियोस्। भोलिको दिन हामी 2 बजी भेट्नेछौँ। जय मसीह।